Please watch GS News Pokhara.
First Lions कपको भर्खरै मात्र सेमिफाइनलको दुवै खेलहरू सम्पन्न भइसकेको छ। यो सँगै नेपाल पुलिस क्लब पनि फाइनलको लागि यात्रा तय गरिसकेको छ। सबैभन्दा पहिले त नेपाल पुलिस क्लबका मुख्य प्रशिक्षक चन्द्रकुमार दाईलाई हार्दिक बधाई छ।
हस्, thank you भाइ।
यो फाइनलसम्मको यात्रा कस्तो रह्यो?
अब यात्रा त अब हामीले यो इन्डियन भलिबललाई जित्ने बित्तिकै हामीलाई केही सहज भएको थियो यात्रा होइन। त्यसमा पनि हामीले हिजो मेन प्लेयरहरूलाई रेस्ट दिएर अब सेमी फाइनल, फाइनल खेल्ने साथ हामीले हिजो रेस्ट दिएर नै खेलायौँ नयाँ भाइहरूलाई। अनि अब आज नेपाल एपिक क्लबलाई अब जित्न सफल भइयो। तर हामीलाई दुःखको कुरा के हो भने सफल विकको पनि अब खुट्टाको मासु च्यातिएको र रबिन नगरकोटीको पनि यो औँलाको यो च्यातिएको कारणले गर्दा हामीलाई एकदम भोलि एकदम समस्या हुने भयो। किनकि मेन क्विक त्यही दुईजना थियो मेन हाम्रो टिमको लागि मेन इम्पोर्टेन्ट प्लेयर, तर त्यो दुवै प्लेयर खेल्न नसक्दा चाहिँ हामीलाई एकदम गाह्रो हुने अवस्था छ भोलिको लागि।
दुईजना मिडल ब्लकर नहुने बित्तिकै अब मिडल ब्लकरको स्थान लामो समयदेखिबाट खेल्दै आउनुभएको दीपक राज जोशीले त जेनतेन धानिराख्नु भएको छ।
हजुर, हो
यद्यपि अब अर्को मिडल ब्लकरको रूपमा को तयार हुन्छ होला? आजको भोलि नै निकाल्न त त्यति सहज छैन। यद्यपि
छैन नि। अब पोजिसन चेन्ज गरेर खेल्न, आफ्नै पोजिसनको लागि खेलाउनु त गाह्रो हुन्छ भने ओपनको ब्याकको मान्छेलाई क्विक लिएर खेलाउनु त वर्षौँ लाग्छ एउटा पोजिसनको लागि कन्भर्ट गर्न। हामीले त एक दिनमा त तयार गर्नै सक्दैन। त्यो कारणले गर्दा पनि अब ठिक छ, अब त्यो जे नहुनु भइसक्यो, दुईवटा मेन प्लेयर त खेल्न सक्दैन। अब ठिक छ, अरूबाट पनि अब राम्रो दिने प्रयास गर्नेछौँ हामी।
यो सँगै 2082 साल नेपाल पुलिसको लागि अब सुखद सुरुवात अब फेरि हुनेवाला भयो भन्ने कुरामा अब भने केही ब्रेक लागेको हो कि भन्ने जस्तो देखिएको छ।
त्यस्तै एकदम अब हामीले मणिमुकुन्दको एकदम गेम खस्किसकेको जस्तो देखिएको थियो। अनि हामीले यो टुर्नामेन्टमा चाहिँ केही सुधारिएको प्रदर्शन गरिन्छ कि भन्ने हाम्रो सुरुवाती गेमबाट नै अब राम्रै खेल्दै गएको थियो भाइहरू होइन। केही अपेक्षा थियो अब इरानीसँग हामी नै राम्रो खेलिन्छ कि भन्ने एउटा अपेक्षा आशा थियो, तर मिडिल ब्लकले गर्दा एकदम गाह्रो भइदियो। अब हेरौँ गेम हो, तै पनि हामीले कति सकिन्छ त्यो प्रयास चाहिँ गर्नेछौँ।
हस् हुन्छ, यहाँलाई भोलिको लागि हार्दिक शुभकामना। पक्कै पनि एउटा जुन आशा थियो त्यो त होप अलिकति डाउन त पक्कै पनि भएको नै छ।
हजुर, thank you भाइ। हजुर, एकदम डाउन त भएको छ, तै पनि अब खेल्न त परिहाल्यो होइन। अब खेलाडी छैन भन्दैमा अब त्यतिको गर्नु कुरा भएन, तर एउटा अब आदर्श भाइ, सपोज अब आदर्श भाइलाई लिएर भयो भने अब त्यसको ठाउँ त लिन पऱ्यो नि त। अब किनकि अरू तिनजना पोजिसनमा हाल्दाखेरि अब दुईजना इन्जोर हुने बित्तिकै एकजना अलरेडी दीपक राज जोशी थिए, अब अर्को चाहिँ अब एउटा नयाँ भाइलाई अब पोजिसन चेन्ज गराएर भए पनि अब हामी खेल्ने प्रयास गर्छौँ। आजको खेल त समग्रमै अब हाम्रो टिम अलिक सेट भएको जस्तो थियो अहिले एक दुई दिनको गेम अनुसार चाहिँ। त्यही भएर पनि हामीले हिजो मेन प्लेयरलाई रेस्ट दिएर आज सेमी फाइनल जित्ने योजना गराएको थियौँ। अब त्यसमा अब मेन रबिन चन्द, अब पल गतराज राम्रै खेले र अब रबिन नगरकोटी राम्रै खेले, अब बलराम सब के अरे रेशम सबैको कम्बिनेसन मिलिरहेको अवस्थामा अब एउटा भाइ इन्जोर हुन पुगे, त्यही पनि हामीले गेम जित्न त सफल भइयो।
यसरी सोझो सेटमा जितिन्छ भन्ने थियो।
आशा चाहिँ थियो, तर कम्पिटिसन अझै हुन्छ कि जस्तो थियो, तर अलिक तल्लोले पोइन्टमा अब जित्न सफल भयो। तर सोझो सेट भन्दा पनि अब कम्पिटिसन 22, 23, 24 बराबर अब कसले जित्छ त्यो चाहिँ अब एक दुई सेट जान पनि सक्छ भन्ने चाहिँ थियो, तर यसरी सोझो सेट नै जान्छ भनेर ग्यारेन्टी त थिएन। जस जित्न सफल भयो भाइहरू राम्रो खेलेर।
भलिबल जगतमा सबैभन्दा सानो उमेरमा नेपालको राष्ट्रिय टिममा खेलेका खेलाडी रबिन चन्द ठकुरी यति बेला हामीसँग हुनुहुन्छ। नेपाल पुलिस क्लबबाट निरन्तर खेल्दै आइराख्नु भएको र नेपालको राष्ट्रिय टोलीको पनि महत्त्वपूर्ण सदस्य रहनुभएको छ। सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद दाइ।
फाइनलसम्मको यात्रा लायन्स कपमा यहाँले तय गर्नुभएको छ, कस्तो भइरहेको छ यात्रा?
हस्, जे होस् खुसी लागेको छ दाइ। अनि यो नयाँ सालको फर्स्टचोटि फाइनल पुग्न सफल भयौँ। जे होस् अब भोलि फाइनल छ क्या, अब
हजुर, समग्रमा यो गएको यो मणिमुकुन्द कप र यसलाई तुलना गरेर हेर्दाखेरिमा मणिमुकुन्दमा फाइनलमा पुग्नलाई त्यो यात्रा के कारणले चुकेको जस्तो लाग्छ?
त्यही बेला चाहिँ अब सबैको भएन भन्नु, अलिक कम्बिनेसन नमिलेको हो कि जस्तो नि छ। अब त्यहाँ अब नाइट गेम हामीले कहिले नखेलेको, फर्स्ट टाइम नाइट गेम खेल्दा नि लाइट पनि नजिक पनि थियो, म्याट पनि अलि ऊ भएन भनौँ। अनि जे होस् फाइनल पछि पछि सेमी फाइनल क्वार्टर फाइनलतिर अलि चुक्यौँ भनौँ।
हजुर, जस्तो आजको यो खेल हेर्दै गर्दाखेरिमा आजको खेलबाट यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
आजको गेम चाहिँ अब फाइनल पुग्यो, खुसी लागेछ। अब अलि कस्तो भयो भने हामीलाई चाहिँ ब्याड लक कता लाग्यो भनेपछि अब सफल भाइको पनि यो एङ्गलको मसल च्यातिएको छ भन्नु भएको डक्टरले। अनि त्यहीमा अब क्विक स्पाइकर नयाँ रविन्द्र गैकोटीको पनि आज यो औँला च्यातिएको छ भनौँ न। अब खेल्न मिल्दैन होला, सायद 1-2 महिना जति लाग्छ होला। एनबिए पनि खेल्न अलि मिल्दैन होला जस्तो लाग्छ। अब हामीलाई चाहिँ ब्याड लकै लाग्यो भनौँ। अब यो तपाईँको सेटमा खेल्ने मेन प्लेयर त्यो पनि क्विकले गर्दा नै हामीले टिम जे होस् म अहिले फाइनल पुग्न सफल भयो। अब दुईजना नै नहुँदा चाहिँ केही हामीलाई अलि समस्या चाहिँ फाइनलमा हुन्छ जस्तो लाग्यो। किनभने त्यसपछि हाम्रो क्विकै छैन। त्यसपछि अब एउटा दिपक दाई हुनुहुन्छ, दिपक दाई त्यसपछि त्यो दुइटाको ठाउँमा हाल्नलाई चाहिँ हामीसँग अहिले क्विक स्पाइकरको कमी छ।
जस फाइनल यहाँहरूको जुन 2082 सालको यो पहिलो जित हुन्छ कि भन्ने आश थियो, त्यसमा लगभग त्यो अलिकति होप डाउन त भइसकेको अवस्था हो।
त्यही पनि टिमलाई चाहिँ त्यहीमा टिममा विश्वास छ अझ पनि। अब भोलि चाहिँ अब गलकोटसँग छ, गलकोट भनेपछि इरानको विदेशी खेलाडीसँग छ। जे होस् मलाई के लागेछ भनेपछि जे होस् हामी सजिलै छ भन्दा पनि हामी पनि जित्ने एकदम आफ्नो कम्बिनेसन गेम यताउता सबै मिल्यो भने चाहिँ जित्न सक्छौँ भन्ने छ मनमा चाहिँ। टिममा नि विश्वास छ। हामी आफ्नो 100% दिन्छौँ, इफोर्ट दिन्छौँ। जे होस् जित्नलाई नै खेल्ने हो, हामी चाहिँ जितिन्छ जस्तो लागेछ।
भोलि अब फाइनल हुँदैछ, अब कुन रणनीतिका साथ खेल्दै हुनुहुन्छ भनिदिनुहोस् न।
हजुर
भन्दै हुनुहुन्छ। त्यसमा पनि अब दुईजना तपाईँहरूको की प्लेयर होइन, अब इन्जर्ड हुनुहुन्छ, अब खेल्न सक्ने चान्सेस अलमोस्ट लाइक छैन भन्ने बुझाइ छ होइन।
हजुर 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 छैन, एकदम कम छ भन्ने।
त्यसमा चाहिँ उहाँलाई रिप्लेस कसले गर्ने एउटा चाहिँ हुन्छ नि, र अब तपाईँहरूको के छ रणनीति अब फाइनलको?
हजुर त्यसमा चाहिँ अब के छ भनेपछि अब सफलले इनकेस खेल्यो भने त्यही पनि चान्सेस एकदम कम छ सफल भाइको नि खेल्न चाहिँ। अब नयाँ भाइ आदर्श भन्ने ओपन हो, ओपनलाई चाहिँ हामीले क्विक खेलाउने सोच बनाएको छ दाइहरूले, कोच एम दाई सबैको चाहिँ त्यही प्लान छ हाम्रो चाहिँ आदर्श भाइलाई चाहिँ क्विक खेलाउने। अनि त्यसपछि चाहिँ जे होस् हामीले चाहिँ अब ब्लक छोप्यो भनेपछि मेन उताको चाहिँ अब 5 नम्बर खेलाडीलाई चाहिँ हामीले ब्लक स्लक छोप्न सक्यो भने चाहिँ हामी जित्छौँ भन्ने हामीलाई विश्वास छ भनौँ न।